फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। नमस्कार, आजको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा मैले प्रस्तुत गर्नेछु तपाईको जन्मबार अनुसार तपाईको भाग्य र भविष्य कस्तो हुन्छ र तपाईले आफ्नो जन्मबार अनुसार जीवनकालमा कति सम्पत्ति कमाउने योग रहेको हुन्छ, यस विषयमा मोटामोटी रूपमा जानकारी प्रस्तुत गर्नेछु। हुन त तपाईको भाग्य, भविष्य, स्वभाव र जीवनकालमा कति धन सम्पत्ति कमाउने योग छ भनेर जान्नको लागि त तपाईको जन्मकुण्डलीको नै विश्लेषण गर्नुपर्ने हुन्छ। तर पनि तपाईको जन्मबारले तपाईलाई के कस्तो सहयोग गर्छ आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। व्यक्तिको जन्म समय अनुसार उसको भविष्यको सटिक विश्लेषण गर्न सकिने ज्योतिषका जानकारहरू बताउँछन्। तर पनि व्यक्तिको जन्मबारको आधारमा पनि केही कुराहरू विश्लेषण गर्न सकिन्छ र जन्मबार अनुसार पनि केही स्वभावहरू मानिसको निर्धारण हुन्छ भन्ने गरिन्छ। आजको यो भिडियोमा तपाई जन्मेको बार अनुसार तपाईको स्वभाव कस्तो हुन्छ र भविष्यमा धन सम्पत्ति कमाउने योग कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेका छौँ। आशा छ तपाईलाई आजको भिडियो पनि मन पर्नेछ। भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। साथै तपाईले च्यानल अल नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला र तपाईले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आइतबार जन्म लिनेहरू आवश्यक कुरा मात्र बोल्ने, अनावश्यक कुराहरू नगर्ने, घर परिवारलाई बढी महत्त्व दिने र माया गर्ने, धर्ममा अलि बढी आस्था भएका, सुन्दरता असाध्यै ख्याल गर्ने, चलाख र दान सहयोग गर्न मन पराउने स्वभावका हुन्छन् भनिएको छ। आइतबार जन्म लिनेहरू भाग्यमानी हुन्छन् र यिनीहरूको पूर्ण आयु हुन्छ। आइतबार जन्म लिनेहरू धेरै कुराहरू आफ्नो मनमै राख्ने, अरूलाई नबताउने स्वभावका हुन्छन्। यिनीहरूले 22 र 23 वर्षको उमेरपछि धन आर्जनका अवसरहरू प्राप्त गर्दछन्। सोमबार जन्म लिनेहरूमा कला क्षेत्रको ज्ञान हुन्छ भनिएको छ। यिनीहरू असाध्यै बहादुर हुन्छन्। जस्तोसुकै कठिन लाग्ने काम पनि सजिलै गर्दछन् भनिएको छ। यिनीहरू बौद्धिक हुन्छन्, मिठो बोली बोल्ने, शान्तिप्रिय हुन्छन् भनिएको छ। सोमबार जन्म लिनेहरू आफ्नो ज्ञानको कारण आफ्नो जीवनमा निकै धेरै सफलता हासिल गर्दछन् भनिएको छ। मंगलबार जन्म लिनेहरू धनी बन्ने, प्रशस्तै धन सम्पत्ति कमाउने सम्भावना रहेको देखिन्छ। मंगलबार जन्म लिनेहरू इमान्दार हुन्छन् र आफ्नै बलबुतामा सफलता प्राप्त गर्दछन्। यस्ता व्यक्तिहरू अरूमाथि अन्याय भएको देख्न नसक्ने स्वभाव भएको हुँदा तपाईमा अलिकति रिसाहा स्वभाव हुन सक्छ। रिसमा नियन्त्रण गरी बुद्धि विवेकले काम गर्नुपर्दछ। यिनीहरूको वैवाहिक जीवन पनि सुखमय नै हुने देखिन्छ। ससानो कुरा पनि मनमा राखिराख्ने यिनीहरूको अलिकति नराम्रो पक्ष मान्नुपर्छ। मंगलबार जन्म लिनेहरूलाई छाला सम्बन्धी रोगले पनि सताउन सक्छ। बुधबार जन्म लिनेहरू मिठो बोली बोल्ने, शान्त स्वभावका हुन्छन् भनिएको छ। बुधबार जन्म लिनेहरू इमान्दार हुन्छन् भनिएको छ। यिनीहरूमा आफ्नो कुराले अरूलाई प्रभाव पार्न सक्ने क्षमता हुन्छ। यो बार जन्म लिनेहरू जीवनमा निकै खुसी र सन्तुष्ट हुन्छन् भनिएको छ। तपाईको काम गर्ने शैलीले तपाईलाई सफलता दिलाउनेछ। बुधबार जन्म लिनेहरू जीवनकालमा प्रशस्तै धन सम्पत्ति सञ्चित गर्न सफल हुन्छन् भनिएको छ। बिहिबार जन्म लिनेहरू विद्वान र पराक्रमी हुन्छन् भनिएको छ। यिनीहरू निकै मेधावी र निकै समझदार हुने गर्दछन्। यो बार जन्म लिनेहरूसँग नेतृत्व गर्ने गुण हुन्छ, जसले गर्दा जुनसुकै क्षेत्रमा काम गरे पनि त्यो क्षेत्रको उच्च पद हासिल गर्छन् भनिएको छ। यिनीहरूसँग नजिकका मानिसहरू निकै खुसी हुन्छन्। बिहिबार जन्म लिनेहरूले पनि प्रशस्तै धन सम्पत्ति कमाउँछन्, तर यिनीहरूले अलिकति मन खोलेर खर्च गर्छन् भनिएको छ। यिनीहरूले 30 वर्षपछि प्रशस्तै धन आर्जन गर्दछन् भनिएको छ। शुक्रबार जन्म लिने व्यक्ति हँसिलो स्वभावका हुन्छन्। यिनीहरू आफ्नो बोलीले अरूलाई वशमा पार्न सक्छन् भनिएको छ। यिनीहरूलाई सङ्गीत, फिल्म क्षेत्र, मिडिया, खेलकुद जस्ता क्षेत्रले आकर्षित गर्ने गर्दछ। यो बार जन्म लिनेहरूले प्रशस्तै धन आर्जन गर्छन्, तर खर्च पनि मन खोलेर गर्ने स्वभावका हुन्छन् भनिएको छ। यिनीहरू शौखिन हुन्छन्। शुक्रबार जन्म लिनेहरू रचनात्मक क्षेत्रमा बढी देखिने गर्दछन्। तपाईलाई सफलता पाउन कडा परिश्रम गर्नुपर्ने देखिन्छ, तर तपाईले हार मान्नु हुँदैन। सफलता तपाईकै पक्षमा देखिन्छ। शनिबार शनिबार जन्म लिनेहरू जागिर खाने सोच भन्दा पनि आफ्नै व्यापार व्यवसाय गर्ने सोच भएका हुन्छन् भनिन्छ। बाल्यकाल र किशोर अवस्थामा केही कष्टको सामना गर्नुपर्ने भए पनि पुरै जीवन तपाईको सुखद हुने देखिन्छ। यिनीहरू मेधावी, बुद्धिमान र बिजनेस माइन्डका हुन्छन् भनिएको छ। यिनीहरूले प्रशस्तै धन आर्जन गर्छन् र निकै सम्हालेर खर्च गर्ने गर्दछन्। यो बार जन्म लिनेहरू आफ्नो कुरा सबैले मानोस् भन्ने स्वभावका हुन्छन्। शनिबार जन्म लिने व्यक्तिहरू निकै गम्भीर र जिम्मेवार हुन्छन् भन्ने गरिन्छ। हवस् त आजको भिडियोमा मैले तपाईहरुको माझमा प्रस्तुत गरेँ कुन बार जन्म लिने व्यक्तिले जीवनकालमा कति धेरै धन सम्पत्ति कमाउने योग रहेको हुन्छ र जन्मबार अनुसार जन्म लिने व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा एउटा सामान्य जानकारी मात्र प्रस्तुत गरेको छु। तपाईहरुको जीवनकालमा धन सम्पत्ति कमाउने योग कस्तो छ, यसैगरी तपाईको स्वास्थ्य, तपाईको करियरको बारेमा जान्नको लागि त तपाईको जन्म कुण्डलीको नै विश्लेषण गर्नुपर्ने हुन्छ। तर पनि तपाईको जन्मबार अनुसार तपाईको जीवनकालका कुराहरू निर्धारित गरिएको हुन्छ। त्यसको बारेमा मैले आजको भिडियोमा मोटामोटी जानकारी मात्र प्रस्तुत गरेको छु। आशा छ तपाईलाई आजको भिडियो मन पर्यो होला। भिडियो राम्रो लागेको भए तपाईले लाइक र सेयर अवश्य गर्नुहोला र तपाईले हामीलाई कुन ठाउँदेखि हेर्नुहुन्छ र के सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला।
आजको भिडियोमा यति नै प्रस्तुत गरेँ। अन्य जानकारी समेटेर मैले अर्को कुनै भिडियो तयार पार्नेछु। आजको भिडियो तपाईलाई मन पर्यो भने लाइक र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।